नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज तेस्रो दिन रहेको छ र तेस्रो दिनसम्म चाहिँ यो कम्पनीमा कति किता आइपिओ परेको छ र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ, सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। र त्यसको साथसाथमा चाहिँ हाम्रो सागर जुन डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको थियो फरेन इम्प्लोइको निम्ति र अघि 5 बजे त्यसको बन्द भइसकेको छ र सो कम्पनीको आइपिओमा कति आवेदन पर्यो सो अन्तर्गत पनि कुरा गर्नेछ भने त्यसै गरी माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला र यसको आइपिओ बाँडफाँडमा चाहिँ यसको क्यापिटलले कहिलेसम्म तयारी गर्दैछ सोको बारेमा भिडियोमा आज हामी कुरा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरू तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ हाम्रो अस्ति तपाईँको साउन 30 गतेदेखि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यसको मिति भनेको चाहिँ भाद्र 3 गते पर्सिसम्म रहेको छ। आज तेस्रो दिन रहेको छ भने यस कम्पनीले जम्मा 2,31,000 किता आइपिओ निष्कासन गरेकोमा जेनरल पब्लिकको निम्ति करिब 1,94,115 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। सो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यो कम्पनीको आइपिओमा आवेदन चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दाखेरि करिब 17,05,995 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 17,05,995 जना लगानीकर्ताहरूले आवेदन दिँदाखेरि करिब 2,72,00,510 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 102.83 गुणाभन्दा बढी आवेदन परेको छ। 102 गुणाभन्दा बढी आवेदन परिसकेको छ, अर्थात् 102 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ अहिलेसम्मको डाटा अनुसार। र भोलिसम्म चाहिँ तपाईँको भोलि वा पर्सिसम्म अझ मिति भएको कारणले गर्दाखेरि चाहिँ करिब 22 देखि 23 लाखसम्म चाहिँ यो कम्पनीमा चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको कम्पनीको आइपिओको चाहिँ तपाईँको पर्सि भाद्र 3 गतेसम्म समय रहेको छ र तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने यो कम्पनी चाहिँ लघुवित्त सेक्टरको कम्पनी हो। यो कम्पनीमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ करिब 171 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले सेकेन्डरी मार्केटमा नै यसको चाहिँ तपाईँले करिब 171 रुपियाँदेखि 510 रुपियाँभन्दा माथि चाहिँ तपाईँले ओपनिङ रेन्ज पाउनुहुनेछ भने यो कम्पनीको एटलिस्ट पनि तपाईँको चाहिँ प्रति किता चाहिँ तपाईँको 1500 2000देखि 3000 3500सम्म पनि पुग्न सक्ने चान्स रहेको छ, जसको कारणले गर्दाखेरि 10 किताको चाहिँ तपाईँले 20, 25, 30, 35 हजारसम्म पनि कमाउन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ एकदम थोरै लगानीकर्ताहरूलाई मात्र पर्न सक्ने सम्भावना रहेको छ। करिब 1,94,115 किता आइपिओ निष्कासन गरेको हुनाले जम्मा 19,411 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी 5 जना लगानीकर्ताहरूलाई चाहिँ एक एक किता थप गरेर 11 11 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो भयो हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आइपिओको बारेमा चाहिँ जानकारी र यसको बारेमा विस्तृत जानकारी हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोमा च्यानलमा गएर चाहिँ यसको भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो Sagar distillery limited. Sagar distillery limited भनेको मदिरा उत्पादन गर्ने कम्पनी रहेको थियो भने यस कम्पनीले चाहिँ आफ्नो पहिलो चरणको चाहिँ फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले अस्ति तपाईँको भाद्र 28 गतेदेखि भदौ 1 गतेसम्मको 4 दिनको समय सीमा राखेर चाहिँ आइपिओ निष्कासन गरेकोमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आज अघि 5 बजे चाहिँ बन्द भइसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ यस कम्पनीले करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 14,52,000 किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 1 करोड 45 लाख रुपियाँ मूल्य बराबरको 1,45,200 किता आइपिओ चाहिँ यो कम्पनीले चाहिँ नेपालमा रहेको फरेन इम्प्लोइमा रहेको साथीहरूलाई चाहिँ आइपिओ निष्कासन गरेको थियो। सो कम्पनीले निष्कासन गरेको आइपिओ चाहिँ अघि भर्खर मिति समाप्त भइसकेको छ र यो कम्पनीको आइपिओमा चाहिँ हैन कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि करिब 67,150 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र यो कम्पनीमा कुल करिब 11,19,120 किताको लागि आवेदन परेको छ, जुन चाहिँ 7.71 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। यस कम्पनीको आइपिओ चाहिँ अबको केही 4-5 दिनभित्रमा चाहिँ बाँडफाँड भइसक्नेछ। त्यसपछि बल्ल चाहिँ यो कम्पनीको आइपिओ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ खुल्नको निम्ति तयार हुनेछ। र यो कम्पनीको इपिएसको कुरा गर्नुपर्दाखेरि यसको आर्थिक वर्ष 2080-81 को अनुसार विवरणपत्र अनुसार चाहिँ यसको इपिएस चाहिँ 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ रहेको छ। 106 रुपियाँ भएको कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज 106 रुपियाँदेखि 318 रुपियाँसम्म चाहिँ हुनेछ। र त्यसै गरी यो सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि करिब 14,520 जना, जम्मा 14,520 जना फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा चाहिँ यही जानकारी रहेको थियो र यसको चाहिँ बारेमा चाहिँ विस्तृत भिडियो म पछि फेरि बनाउने नै छु। आजको लागि यति नै जानकारी। र साथीहरू, अब हामी कुरा गरौँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा। माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी रहेको थियो भने यस कम्पनीले करिब 38,58,24,000 रुपियाँ मूल्य बराबरको 48.9998% बराबरको 18,90,53,000 रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,90,530 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले सोको चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 3,85,824 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति जेनरल पब्लिकलाई रहेको करिब 15,04,710 कितामध्ये सोको 10%ले हुन आउने 1,50,471 किता यसभन्दा अगाडि नै बाँडफाँड गरेर नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 12,48,904 किता आइपिओ चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। 12,48,904 किता। र सो कम्पनीको आइपिओमा चाहिँ साउन 26 गतेदेखि साउन 29 गतेसम्म, साउन 26 गतेदेखि 29 गतेसम्म 4 दिनको समय सीमामा यो कम्पनीको आइपिओमा पनि मागभन्दा बढी नै आवेदन परेको छ। करिब 23,25,257 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ र यस कम्पनीमा करिब 2,77,67,170 किताको लागि आवेदन परेको छ। करिब 21.35 गुणाभन्दा चाहिँ बढी चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन परेको छ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीमा चाहिँ करिब 21 गुणा आवेदन परेको कारणले गर्दाखेरि करिब यसमा तपाईँले कति आवेदन परे, कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्न सक्ने सम्भावना रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ आइपिओमा चाहिँ मागभन्दा बढी नै आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ अब गोला प्रथाद्वारा बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा 1,24,890 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ। 1,24,890 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी थप 4 जना मध्ये लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको थप एक एक किता गरी 11-11 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ बुधबारसम्ममा चाहिँ यो कम्पनीको प्री एलटमेन्टको कार्य चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ हाम्रो शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने चाहिँ तयारी भइरहेको छ। र यो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ जो जो साथीहरूले भर्नुभएको छ र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ यसको नेटवर्थ इपिएसको कुरा गर्नुपर्दाखेरि 1 रुपियाँ 52 पैसा रहेको छ भने नेटवर्थ चाहिँ करिब 105 रुपियाँ 90 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज 105 रुपियाँदेखि 315 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ अप्पर पिलु खोला 4.95 मेगावाटको चाहिँ 1 अर्ब 13 करोड 90 लाख रुपियाँमा चाहिँ यसले आयोजना निर्माण गरिरहेको छ, जसको प्रति मेगावाट लागत भनेको करिब 20 करोड 95 लाख रुपियाँ चाहिँ रहेको छ र यसमा मुख्य गरी चाहिँ एसियन लाइफ इन्सुरेन्सको चाहिँ मुख्य लगानी रहेको छ।
साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा चाहिँ यति नै जानकारी रहेको छ। आज हामीले विशेष गरी चाहिँ स्वस्ति लघुवित्त र त्यसै गरी सागर डिस्टिलरीको बारेमा कुरा गऱ्यौँ र त्यसै गरी भोलि चाहिँ बन्दीपुर केबल कार लिमिटेडको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन गइरहेको छ फरेन इम्प्लोइको निम्ति र भोलि बाँडफाँड भइसकेपछि यो कम्पनीको आइपिओ पनि जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ आउनको निम्ति चाहिँ तयार हुनेछ। त्यसै गरी बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपिओ पनि आउनको लागि तयार रहेको छ र त्यसै गरी चाहिँ अर्को हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ आउन तयार रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो जुन लोकल आयोजना प्रभावित छ, आयोजना प्रभावितले चाहिँ अहिले भरिरहनु भएको छ। उहाँले भरिसकेपछि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति पनि आउन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, आजको यति नै जानकारी रहेको थियो। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेको साथ दिनुभएकोमा धेरै धन्यवाद।